ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिलेको यसको प्रकोप भनौँ न एक प्रकारको यो सामाजिक चिन्ताको विषय किन भइरहेछ भन्ने कुरा म हजुरहरूलाई तथ्य र तथ्याङ्कले निवेदन गर्छु। र दोस्रो विषय हामीले उपचार तथा पुनर्स्थापना, बिरामीलाई चाहिँ अब पीडितलाई कसरी समाजमा पुनर्स्थापना गर्दा राम्रो हुन्छ र यो पुनर्स्थापना केन्द्रहरूको भूमिका र यसलाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा म संक्षिप्त रूपमा निवेदन गर्ने जानकारी गराउन चाहन्छु। अब लागु औषधको प्रयोग र अपराधको अवस्थामा अलिकता ट्रेन्ड चाहिँ चेन्ज भएको छ। यो पहिले हामीले सबै सरकारवालाहरूले यहाँ यो हलमा बस्ने हामी मुख्य सरकारवालाहरू छौँ, चाहे त्यो सरकारी निकाय हौँ चाहे गैर सरकारी निकाय हौँ, गृह मन्त्रालयको दृष्टिमा हामी विभेद गर्दैनौँ। हामी सरकारवाला भनेपछि सबै एउटै हौँ, एउटै हामी एउटै समाजको एउटै डुङ्गामा हिँडेका छौँ। पहिले हामीले परम्परागत रूपमा यो गाँजा, अफिम, चरेसहरूको प्राकृतिक रूपमा उत्पादन हुन थाल्यो। दोस्रो फेजमा यो फार्मास्युटिकल फर्ममा गयो, औषधिको फर्ममा गयो, होइन, ट्रामाडोलदेखि लिएर विभिन्न खालको। अहिले चाहिँ अब हजुरको यो कृत्रिम एकदम सिन्थेटिक र एनपिएस फर्ममा विभिन्न खालका फर्ममा आएका छन्। त्यस कारण day by day it is change भनेपछि हामी पनि त चेन्ज हुनु, हाम्रा बच्चाहरूलाई पनि यसबाट जोगाउनका लागि र हाम्रा अपराध अनुसन्धान र नियन्त्रणका तरिकाहरूमा पनि हामीले अझ आधुनिकीकरण गर्दै अपराधको दर र हाम्रो अनुसन्धानको दरलाई सँगसँगै लानु पर्ला जस्तो लाग्छ, त्यसमा निवेदन गरेँ। अब अहिलेसम्म हाम्रो अपराध अनुसन्धानबाट मुद्दा दर्ता भएको स्थिति हेर्दाखेरि अब हामीले गैर कानुनी काम गर्नेलाई कानुन बमोजिम दण्ड दिने सरकारको दायित्व, त्यही दायित्वलाई पुरा गर्ने क्रममा यो वार्षिक आँकडा करिब यो 81-82मा 7,943 जना चाहिँ पक्राउ गर्ने दर बढेको छ। तर यद्यपि हामीले कसलाई पक्राउ गरिरहेछौँ, यसको सप्लायरलाई पक्राउ गरिरहेछ कि स्टकिस्टलाई पक्राउ गरिरहेछ कि युजरलाई पक्राउ गरिरहेछौँ भन्ने कुरा चाहिँ हामीले अलि बेग्लै ढङ्गले हेरिरहेछौँ। अहिलेबाट यो वृद्धि दर चाहिँ करिब 8% छ, तर यो सङ्ख्या हामीलाई वृद्धि भएको देखाउन मन छैन, देखा हामी यसलाई रोकथाम नै गर्न चाहन्छौँ। अहिले मैले यति निवेदन गरेँ। डरलाग्दो यो 76 सालको चाहिँ एउटा सर्वे गरेका थियौँ हामीले, लागु औषध प्रयोगकर्ताहरूको सर्वे, त्यसमा 5.06% चाहिँ हाम्रो नेपालको टोटल सोसाइटीमा यतिले चाहिँ यो 19देखि 29 वर्ष उमेर समूहका हाम्रा युथले चाहिँ, युवा पङ्क्तिले चाहिँ यो सेवन गरिरहेछन् भन्ने थियो डाटा। तर यो अहिले चाहिँ केही बढेको छ भन्ने हाम्रो अनुमान छ। हामीले एउटा दुईवटा जिल्लामा अनुमान गर्दा, सरी सर्वे गर्दाखेरि प्रहरीले, ब्युरोले करिब 30,000 जना एउटा जिल्लामा देखिएको छ। अनुमान गरौँ कि एकछिनलाई 30,000 अब इन्टु 30 गरौँ न ल, तराईका जिल्ला उपत्यका हिसाब गर्दाखेरि 30 त्यहाँ कति हुन्छ हजुर, आफै हामीले अनुमान गर्न सक्छौँ कि यसको स्थिति चाहिँ भयावह छ नि भन्ने देखाउँछ। अब मैले अहिले पनि निवेदन गरेँ, यसको बदलिँदो स्वरूप र ओसार पसारका अब विभिन्न यसका डाइनामिक्स कारणहरू विभिन्न छन्। अब यसलाई विभिन्न सुईद्वारा होइन फार्मास्युटिकल दुरुपयोग गर्ने सिन्थेटिक ड्रग्सको छ भने उता देब्रेतिर अब खुला सिमाना र यो अन्तर्देशीय यो ट्रान्जेक्सन, कहिले अब यो हामीलाई साउथ एसियन ककटेल भनेको छ, कहिले गोल्डन क्रेसेन्टकादेखि लिएर विभिन्न अहिले अब ओपन बोर्डरदेखि लिएर हाम्रो यो के अरे ग्लोबलाइजेसनले भनौँ न, अहिले त आइटीले गर्दाखेरि पनि, सामाजिक सञ्जालले गर्दाखेरि पनि र एकदम सहज आवाज हवाई जहाजले मान्छे मात्रै ओसार्दो रहेछ, अरू धेरै आपराधिक वस्तुहरू पनि ओसार्दो रहेछ। तसर्थ हामीले यसलाई प्राथमिकता दिएर पनि हेरिरहेछौँ, यसलाई विभिन्न खालका युएनओडिसीको सहयोगमा पनि विभिन्न खालका कामहरू गरिरहेछौँ। It's our in knowledge. तर हामीले यसको क्यापेसिटी चाहिँ अलिकति हाम्रो बढाउनु पर्ने चाहिँ देखिएको छ। अब म हजुरहरूलाई दोस्रो भागतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। हामीले त्यसो भने यो दुर्व्यसनीहरूलाई यसबाट मुक्त गर्नको लागि उपचार र पुनर्स्थापना गर्ने के के व्यवस्था गरेका छौँ र हामीले अनुगमन पनि गऱ्यौँ। अलिकता अनुगमनको उद्देश्य हाम्रो मूलतः सहजीकरण गर्ने हो, हामीले कन्ट्रोल गर्ने होइन। त्यो दृष्टिकोणले हामीले यो आर्थिक वर्षमा चाहिँ 49वटा पुनर्स्थापना केन्द्र 12वटा जिल्लामा गएर हेर्दाखेरि के के देखियो भन्दाखेरि हाम्रा यी मापदण्डहरू चाहिँ यी छन् हजुर। अब यो हाम्रो के अरे त्यहाँ सोसियो साइकल काउन्सिलरहरू हुनुपर्ने, डाक्टरको एउटा व्यवस्था हुनुपर्ने, त्यहाँ खेल्ने व्यवस्था, उपयुक्त भान्साघर, शौचालयको व्यवस्था, सिट क्षमता लगायतका विभिन्न खालका हामीले मापदण्डहरू तोकेकोमा यो स्थिति चाहिँ अधिकांशको ज्यादै कमजोरी देखिएको छ। अब जिल्लागत पहुँचको अवस्था हेर्दाखेरि जति अहिले हाम्रो 36वटा जिल्लामा मात्रै पुनर्स्थापना केन्द्रहरू छन्, रिह्याब सेन्टरहरू छन्, बाँकी रहेको जिल्लामा यो कभर छैन। अब जबकि अब लागु औषधको यो ओसार पसार चाहिँ विभिन्न जिल्लाहरूमा बढ्दै गएको, तर हाम्रो उपचार र पुनर्स्थापना केन्द्र चाहिँ तदनुरूप 36वटा जिल्लामा मात्रै सीमित रहेको सन्दर्भमा यसलाई पनि हामीले अलिक बेग्लै ढङ्गले चाहिँ सोध्नु पर्ला जस्तो लाग्छ मलाई। हुन त यसको धेरै प्रकोप चाहिँ अहिलेसम्म सहरी क्षेत्रमै छ, तर यो विस्तार हुन नदिन हामीले बेग्लै खालको स्ट्राटेजीमा जानुपर्छ। पुनर्स्थापना केन्द्र अब थप गर्ने भन्दाखेरि पनि मान्छेले रोग लाग्नै नदिनेतर्फ चाहिँ पनि यसले हामीलाई सङ्केत गरिरहेछ। अब जिल्लाहरूको उपस्थिति हेर्दाखेरि काठमाडौँमा 45वटा छ, ललितपुरमा 42, अनि कोशीको झापामा 27वटा, चितवनमा 21, सुनसरीमा 19 र कैलालीमा बाँकेमा गरेर 18वटा यो रहेको छ। 25% भन्दा बढी चाहिँ हाम्रो सेन्टरहरू चाहिँ रिह्याब सेन्टरहरू चाहिँ उपत्यकाभित्रै रहेको छ। जनघनत्व पनि यहाँ बेसी छ। अब हाम्रो रिह्याब सेन्टरहरूको चाहिँ यहाँ गृह मन्त्रालयमा सूचीकरण र आबद्धताको स्थितितर्फ हेर्दाखेरि 159 केन्द्रहरूबाट मात्रै यहाँ आबद्ध हुनुभएको छ, करिब 45% मात्रै। सूचीकृत नै नहुनु भएको 98वटा केन्द्रहरू छ भने विवरण नै प्राप्त हुनु बाँकी। अब यो चाहिँ सरकारी मापदण्डमा चाहिँ कुनै सरकारलाई जानकारी बिना नै सञ्चालन गरिरहेको स्थिति 94वटा केन्द्रहरू देखिएको छ। यसलाई पनि हामी सल्लाह गरेर नयाँ तरिकाले चाहिँ यसलाई हामी व्यवस्थित गर्न चाहिँ लाग्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। अब त्यो दुर्व्यसनीकर्ता हामीले रिह्याब सेन्टरमा लगेर चाहिँ के भयो त भन्दाखेरि कुनै कुनै राम्रा सेन्टरहरूमा गएको मान्छे चाहिँ रिह्याब के अरे ऊ चाहिँ पुनर्स्थापनै हुँदो रहेछ, तर कोही कति पर्सेन्ट चाहिँ अब राम्रै यो के अरे सङ्ख्या उल्लेख्य छ भन्ने मानिन्छ, तरी रिल्याप्स हुने फेरि पुनः ऊ चाहिँ त्यसको दुर्व्यसनीमा फस्न सक्ने सम्भावनाहरू पनि छ। केही मैले नाम लिन अब यसका उपचारका विधिहरूदेखि लिएर योग, ध्यान, खेलकुद, व्यवसायिक, अब लागु औषध पनि नखाऊ भनेको छ, फलानु मापसे पनि नगर भनेको छ, गर्ने चाहिँ के भन्दाखेरि खेलकुदमा लगाउने होला। हाम्रो सरकारले चाहिँ 16 योजनामै नयाँ नीति ल्याएको पनि छ। यो जेनरल शिक्षामा हामीले स्कुलहरूलाई चलाउनु भएन, प्राविधिक धारको शिक्षामा विद्यालय शिक्षालाई रूपान्तरण गर्नु पर्यो भनेर भने स्पोर्ट्सका स्कुलहरू खोल्ने होला होइन। त्यसमा हामीले यसलाई सोसाइटीले नै घचघच्याउने, पालिकाका प्रमुखहरूसँग जाँदाखेरि पनि, प्रदेशहरूमा जाँदाखेरि पनि, अथवा यहाँ हाम्रो सेन्ट्रल स्टेक होल्डरमा जाँदा पनि त्यो तरिकाले काम गर्न जरुरी छ जस्तो लाग्छ। अब दोस्रोतर्फ यो हामीले मोनिटरिङ गर्दाखेरि चाहिँ के के छ त हामीले देखेको मेजर कुराहरू भन्दाखेरि न्यूनतम मापदण्ड पालना गरिएको छैन। कुनै संस्थाले प्रतिबद्धता जनाएर दर्ता गरेर म मापदण्ड पुर्याएर चलाउँछु भनेपछि त चलाउनु त पर्छ होला नि।